ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई। हामी निरन्तर निर्वाचन अपडेटमा जुटिरहेका छौँ र यतिखेर जिल्ला सहकर्मीहरूले हामीलाई जानकारी गराउनु भएका विभिन्न अपडेटबारे यहाँहरूलाई जानकारी गराउँदैछौँ र यतिखेर भने हामीलाई रुकुम पश्चिमको पछिल्लो अपडेट प्राप्त भएको छ र रुकुम पश्चिमको प्रतिनिधि सभातर्फ माओवादी केन्द्रका जनार्दन शर्मा 17,737 मतका साथ अगाडि हुनुहुन्छ भने नेपाली कंग्रेसका गोपालजी जङ शाह 7,251 मतका साथ अगाडि रहनु भएको छ र दाङ क्षेत्र नम्बर 1 को मतगणना पनि सुरु भएको छ। क्षेत्र नम्बर 3 को 11 बजेपछि मात्रै हुने र क्षेत्र नम्बर 2 को यसअघि नै भइरहेको छ भनेर हामीलाई दाङबाट सहकर्मी दुर्गालाल केसीले जानकारी गराउनु भएको छ र यस्तै हामीलाई पछिल्लो रोल्पाको पछिल्लो अपडेट प्राप्त भएको छ र बिहान 10:35 सम्मको अपडेट अनुसार प्रतिनिधि सभातर्फ कंग्रेसका अमर सिंह पुन 3103 मतका साथ रहनु भएको छ भने माओवादी केन्द्रका वर्षमानपुर 6247 मतका साथ रहनु भएको छ र 10,682 मत हालसम्म गणना भएको र बदर मत 2533 मत बदर भएको भनेर हामीलाई सहकर्मी काशीराम डाँगीले जानकारी गराउनु भएको छ। यस्तै प्रदेश क तर्फ नेपाली कंग्रेसका शेरबहादुर महरा 1705 मतका साथ रहनु भएको छ भने माओवादी केन्द्रका कुलप्रसाद केसी 2375 मतका साथ रहनु भएको छ। यस्तै प्रदेश खतर्फ कंग्रेसका खगेन्द्र हमाल 1090 मतका साथ रहँदा माओवादी केन्द्रका दिपेन्द्र पुन 4083 मतका साथ रहनु भएको छ। लक्ष्मीजी।
हजुर, हामी अब भने प्रदेश 3बाट प्रदेश 6 तर्फ जाँदैछौँ। प्रदेश 6 अन्तर्गतको डोल्पाबाट सहकर्मी विष्णुलाल बुढा हामीसँग जोडिनु भएको छ। विष्णुलालजी,
हजुर।
हजुर, पछिल्लो ताजा अपडेट के छ डोल्पाको?
डोल्पामा पछिल्लो ताजा अपडेट अनुसार प्रदेश सभाको क निर्वाचन क्षेत्र कमा नेकपा एमाले फराकिलो मतले विजयी भएको छ। नेकपा एमालेका उम्मेद्वार नन्दसिंह बुढा 5490 मत लिएर विजयी हुनुभएको छ भने उहाँको प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका बेगम सिंह ठकुरीले 12,213 मत ल्याएर प्रमुख प्रतिद्वन्द्वी हुनुभएको छ। अनि यसमा चाहिँ बदर मत 85 रहेको छ। प्रतिनिधि सभातर्फ अहिलेसम्मको मत परिणाम अनुसार नेकपा एमालेका धनबहादुर बुढाले 5744 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई नेपाली काङ्ग्रेसका अङ्गद कुमार बुढाले 2076 मतले पछ्याइराख्नु भएको छ। त्यसै गरी नेकपा मालेका हर्कबहादुर ठकुल्लाले 143 मत ल्याउनु भएको छ र राष्ट्रिय जनमुक्ति पार्टी का अर्जुन बहादुर शाहीले 16 मत मात्रै प्राप्त गर्नुभएको छ।
हजुर, यो हिसाबले अब एक ठाउँको एउटा प्रदेश क अन्तर्गतको मत परिणाम, अन्तिम मत परिणाम आइसकेको रहेछ। अर्को ठाउँमा चाहिँ कहिलेसम्ममा आउने?
अर्को ठाउँमा यो प्रदेश निर्वाचन क्षेत्र क को घोषणासँगै प्रदेश ख को चाहिँ मतगणना कार्य सुरु भइसकेको छ र पहिलो परिणाम आउने तयारीमा छ।
हजुर, कतिको छिटो भइरहेको छ? जस्तै अब प्रतिनिधि सभातर्फै पनि हेर्ने हो भने कतिको छिटो मतगणना भइरहेको छ?
यो स्थानीय तहको मतगणनाको अवस्था हेर्दा अत्यन्तै छिटो छरितो भएको भन्ने बाहिर प्रतिक्रिया आएको छ। किन भन्दा डोल्पामा ठाउँ अभावको कारणले प्रतिनिधि सभामा एक ठाउँ र प्रदेश सभाका लागि एक ठाउँमा मात्रै, दुई ठाउँमा मात्रै मतगणना गरिएको छ। हिजो साँझ 9:25 गणना सुरु भएको थियो। आज यति छिटो 6788 मत को यो प्रदेश क को मत परिणाम छिटो आएको यो राम्रो भएको भन्ने छ।
हजुर, जानकारीका लागि धन्यवाद। डोल्पाबाट विष्णुलाल बुढा हुनुहुन्थ्यो हामीलाई र त्यहाँ पछिल्लो ताजा अपडेट रहेको छ। ताजा अपडेट अनुसार चाहिँ नन्दसिंह बुढा वाम गठबन्धन तर्फबाट एमालेका प्रतिनिधि हुनुहुन्थ्यो। उहाँले 5490 मतसहित विजय हासिल गरिसक्नु भएको छ। निकटतम प्रतिद्वन्द्वी बेगम सिंह ठकुरीले 1213 मत प्राप्त गर्नुभएको जानकारी उहाँले दिनुभएको छ। प्रतिनिधि सभातर्फ पनि वाम गठबन्धनको अग्रता कायम रहेको उहाँले हामीलाई जानकारी दिनुभएको छ। यतिखेर हाम्रो स्टुडियोको घडीमा 11 बज्नै लागेको छ। अब हामी जाँदैछौँ टाइम चेकतर्फ।
Time check. It's 11 a.m.
Brought to you by NIC Asia Bank पनि साथी पनि।
Election Watch.
प्रतिनिधि र प्रदेशसभा निर्वाचनको ताजा मत परिणाम
अब तपाईको मोबाइलमै
रेडियो कान्तिपुर र स्प्यारो एसएमएस को सहकार्यमा
प्रतिनिधि सभाको मत परिणाम जान्न,
जिल्लाको नाम स्पेस निर्वाचन क्षेत्र लेखी 38484 मा एसएमएस गर्नुहोला।
प्रदेश सभाको मत परिणाम जान्न
जिल्लाको नाम स्पेस निर्वाचन क्षेत्र स्पेस प्रदेश नम्बर लेखी 38484 मा एसएमएस गर्नुहोला।
प्रदेश सभातर्फ क का लागि ए र ख का लागि बी टाइप गर्नुहोला।
Election Watch.
In association with
Don.
कम गल्छ, डनको धुलाई चम्किलो सफाई।
ज्यादा चल्छ।
पुनः स्वागत छ। हामी निरन्तर अपडेटको क्रममा रहेका छौँ र अब भने लगतै हामी कालीकोटतर्फ प्रदेश नम्बर 6 अन्तर्गतको कालीकोटतर्फ तपाईँलाई लैजाँदैछौँ। कालीकोटमा हाम्रा सहकर्मी हुनुहुन्छ तुलारामजी। पछिल्लो अपडेट के छ भनेर हामी उहाँसँग जानकारी लिनेछौँ। तुलारामजी, पछिल्लो अपडेट के छ कालीकोटमा?
हजुर, कालीकोटमा एक प्रतिनिधि सभा र दुई प्रदेश सभा छन्। यसमा प्रतिनिधि सभाका लागि वाम गठबन्धनका दुर्गाबहादुर राउत अगाडि हुनुहुन्छ। उहाँको 5258 मत आएको छ भने नेपाली काङ्ग्रेसका भूपेन्द्र जङ साईको 4884 मत आएको छ। अहिलेसम्म प्रतिनिधि सभाका लागि 11,477 मत गणना भएकोमा 831 मत बदर भएका छन्। त्यसै गरी प्रदेश नम्बर 1 कमा पनि वाम गठबन्धनका एमालेका कुर्मराज साई धेरै अगाडि हुनुहुन्छ। उहाँको 5630 मत आएको छ भने उहाँलाई नेपाली काङ्ग्रेसका टेकराज साईले 1878 मतले पछ्याइरहनु भएको छ। त्यसै गरी प्रदेश नम्बर 2 मा पनि वाम गठबन्धनकै बिना विभागीय मन्त्री महेन्द्र बहादुर साई, उहाँ 6 नम्बर प्रदेशको मुख्यमन्त्रीको ताबेदार पनि हुनुहुन्छ। उहाँले 4425 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका कालीबहादुर सहकारीले 3290 मत प्राप्त गर्नुभएको छ। र त्यो 1 नम्बर प्रदेश क नम्बर प्रदेशमा 8885 मत गणना भएकोमा 472 मत बदर भएको छ भने ख नम्बर प्रदेशमा 8587 मत गणना भएकोमा 656 मत बदर भएको छ।
मतगणना कतिको छिटो भइरहेको छ अहिले कालीकोटमा?
खासै एकदम ढिलो भएको हामीलाई महसुस भएको छ। यो हिजो बेलुका 6 बजेदेखि सुरु भएको अहिलेसम्म 3 ठाउँमा मतगणना भइरहेको छ। प्रतिनिधि सभाको लागि छुट्टै र दुईटा प्रदेशका लागि छुट्टै कोठामा मतगणना भएको छ। यद्यपि यो अरू अरू ठाउँको हेर्दाखेरि यहाँ ढिलो भएको हो कि भन्ने बुझाइ छ।
जस्तै तपाईँहरूले कुरा गर्नुभयो होला नि त्यहाँको निर्वाचन अधिकृतको कार्यालयसँग, किन यस्तो भइरहेको छ, अलिकति ढिला भएको हो कि भन्ने जिज्ञासा राख्नुभयो?
हजुर, त्यो राख्यो। अनि अब अलि संवेदनशील जिल्ला पनि भएको हुनाले राम्रोसँग अब त्यो बिस्तारै गर्दाखेरि बरु ढिलो परिणाम आए पनि केही फरक पर्दैन, छिटो गरेर हतार गरेर बिग्रिनु भन्दा भन्ने छ। अर्को चाहिँ अब धेरै टोली बनाएर मतगणना गर्ने पनि अवस्था छैन, ठाउँको अभाव छ। त्यो हिसाबमा पनि अब 3टा छुट्टै ठाउँमा मतगणना भइरहेको छ, त्यस कारणले पनि ढिलो भएको हो कि भन्ने छ।
हजुर, अब कति दिन लाग्ला त अब त्यहाँको अन्तिम मत परिणाम आउन?
अब हिजो मुख्य निर्वाचन अधिकृतले हामी 3 दिनभित्र परिणाम घोषणा गर्छौँ भन्नुभएको थियो, तर आजको यो यही रफ्तारमा रहने हो भने त 3 दिनभित्र सम्भावना देखिँदैन, 4-5 दिन लाग्ने पनि सम्भावना छ।
र आज अब केही स्ट्राटेजी चेन्ज हुन्छ कि हेरौँ बेलुकासम्म के हुन्छ।
हवस् त, जानकारीका लागि धन्यवाद। कालीकोटबाट सहकर्मी हुनुहुन्थ्यो तुलाराम पाण्डे।
हवस्, धन्यवाद।
हामीलाई पछिल्लो त्यहाँको ताजा अपडेट गराउनु हुँदै र त्यहाँको पछिल्लो ताजा अपडेट अन्तर्गत उहाँले वाम गठबन्धन र कङ्ग्रेसको लगभग प्रतिस्पर्धा रहेको भनेर जानकारी दिनुभएको छ। 11,000 बढी मतगणना भइसकेको छ र त्यो मध्येमा पनि 831 मत बदर भएको छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ।
यस्तै कञ्चनपुरतर्फ लाग्दैछौँ हामी। कञ्चनपुरमा 11:30देखि मतगणना सुरु गरिने भएको छ। प्रतिनिधि सभा 3 को जिल्ला समन्वय समिति तथा 1 र 2 को भीमदत्त नगरपालिका कार्यालय भवनमा गणना हुनेछ भनेर सहकर्मी भवानी भट्टले यो जानकारी दिनुभएको हो। यस्तै हिजो सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको मतगणना आज दिउँसो 1 बजेबाट सुरु हुँदैछ। उदयपुरमा बिहान बसेको सर्वदलीय बैठकले दिउँसो 1 बजेदेखि गर्ने निर्णय गरेको हो। यस्तै मकवानपुरमा भने अहिले सर्वदलीय बैठक बसेको सर्वदलीय बैठकले दिउँसो 12:30 बजेबाट मतगणना गर्ने सहमति भएको छ। मतगणना 6 स्थानमा हुने भएको छ। मतगणना मकवानपुर बहुमुखी क्याम्पसमा हुने भएको छ। यस्तै इलाममा सर्वदलीय बैठक हुँदैछ। केही बेरमा गणना सुरु हुने सहकर्मी विप्लव भट्टराईले जानकारी दिनुभएको छ। यस्तै स्याङ्जामा सर्वदलीय बैठक नै बस्न सकेको छैन। दुई गठबन्धन बीच विवाद छ। मतगणना कति बजे बस्ने बारे भन्ने अन्यल भएको त्यहाँबाट सहकर्मी प्रत्यक्षा शर्माले जानकारी गराउनु भएको छ।
यसैबीच दोलखाबाट सहकर्मी राजेन्द्र मानन्धरले हामीलाई जानकारी गराइरहनु भएको छ कि प्रतिनिधि सभाको एक क्षेत्र र प्रदेश सभाको दुई निर्वाचन क्षेत्र रहेको दोलखामा सबै गरी घण्टाको 3000को दरले चाहिँ अहिले मतगणना भइरहेको छ र तीनवटा टोलीले तीन क्षेत्रको मतगणना गर्दा प्रत्येकले एक एक हजारका दरले गणना कार्य सम्पन्न गर्दै गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई उद्धृत गर्दै हाम्रा सहकर्मी राजेन्द्र मानन्धरले जानकारी दिनुभएको छ। मतगणनाको अनुपातलाई हेर्दा प्रदेश सभातर्फको दुवै निर्वाचन क्षेत्रहरूको मतगणना कार्य चाहिँ अलिकति सोचेभन्दा चाँडो सम्पन्न हुन्छ भन्ने आकलन गर्न सकिने उहाँ बताउनुहुन्छ। र निर्वाचन अधिकृत प्रकाश कुमार काफ्लेले पनि सोही कुरालाई जोड दिँदै यो रफ्तारले यदि मतगणना हुने हो भने अब अलिक छिटै नै मत परिणाम आउँछ भनेर जानकारी दिनुभएको उहाँले बताउनु भएको छ। र उहाँका अनुसार प्रतिनिधि सभातर्फको मतगणना स्थल बढाएर दुईवटा बनाउन अहिले कार्य भइरहेको छ, त्यहाँ तयारी भइरहेको छ। र त्यसो हुँदाखेरि चाहिँ शनिबार मध्यरातिसम्ममा दोलखाको सबै ठाउँको नतिजाहरू सार्वजनिक भइसक्छन् भनेर निर्वाचन अधिकृत प्रकाश कुमार काफ्लेलाई उद्धृत गर्दै हाम्रा सहकर्मी राजेन्द्र मानन्धरले हामीलाई जानकारी दिनुभएको छ। दोलखामा प्रतिनिधि सभातर्फ 87,498 मत खसेको छ। यता घनश्याम खड्का हाम्रा सहकर्मी हुनुहुन्छ म्याग्दीमा वाम गठबन्धनले अग्रता लिएको जानकारी दिइरहनु भएको छ। उहाँले घोषित पछिल्लो मत परिणाम अनुसार प्रतिनिधि सभामा एमालेका भूपेन्द्र बहादुर थापाले 15,980 मतसहित अग्रता कायम राख्नु भएको छ। थापालाई कङ्ग्रेसका खमबहादुर गर्बुजाले 14,083 मतले पछ्याइरहनु भएको छ। प्रतिनिधि सभामा 47,404 मत खसेको छ त्यहाँ। र त्यसै गरी प्रदेश सभा एकमा माओवादी केन्द्रका विनोद केसीले 10,963 र राप्रपाका भीम प्रसाद गौचनले 9,547 मतले अग्रता लिनुभएको छ। प्रदेश नम्बर 1मा 27,691 मत खसेको जानकारी हामीलाई घनश्यामजीले दिनुभएको छ। र प्रदेश सभा दुईतर्फ एमालेका नरदेवी पुनले 8,350 मतले अग्रता लिइरहनु भएको छ। कङ्ग्रेसका अमलाल फगामीले 6,765 मत प्राप्त गर्नुभएको छ। र प्रदेश 2मा चाहिँ 19,713 मत खसेको भनेर हामीले जानकारी पाएका छौँ। हाम्रा सहकर्मी घनश्याम खड्काजीले चाहिँ बताउनु भएको छ।
म्याग्दीको यो जानकारीपछि अब हामी लाग्दैछौँ जुम्लातर्फ र जुम्लाबाट त्यहाँको पछिल्लो अपडेटबारे हामीलाई जानकारी गराउनका लागि सहकर्मी एलपी देवकोटा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। एलपीजी, पछिल्लो अपडेट के छ त्यहाँको?
हजुर, पछिल्लो अपडेट भनेको वाम गठबन्धनलाई काङ्ग्रेसले पछ्याइरहेको छ। प्रतिनिधि सभा र प्रदेश सभा क र खमा पनि वाम गठबन्धनका उम्मेद्वारहरू नै अगाडि हुनुहुन्छ। प्रतिनिधि सभामा वाम गठबन्धनका माओवादी केन्द्रका गजेन्द्र महतो 5,549 मत रहेको छ भने त्यसै गरी देवेन्द्र प्रसादले उहाँलाई पछ्याइरहनु भएको छ, 3,393 मत रहेको छ। प्रदेश 6मा नरेश भण्डारी माओवादी केन्द्रको उम्मेद्वार हुनुहुन्छ, उहाँको 5696 रहेको छ भने त्यस्तै राजु सिंह कठाती उहाँलाई पछ्याइरहनु भएको छ नेपाली काङ्ग्रेसको, उहाँको 4102 रहेको छ। त्यस्तै प्रदेश खमा पदम रोकाएको 6444 रहेको छ भने भीमनिधि हमाल नेपाली काङ्ग्रेसको 3596 रहेको छ। अब 2 बजेसम्ममा प्रदेश खको नतिजा आइसक्ने बताइएको छ।
गजेन्द्र महत र देवेन्द्र शाहीजीको एकपटक उहाँको बताइदिनुहोस् न।
प्रतिनिधि सभामा गजेन्द्र बहादुर महतको 5559 रहेको छ भने त्यस्तै देवेन्द्र शाहीको नेपाली काङ्ग्रेसको 3393 रहेको छ। मतगणना हिजो साँझ 5 बजे सुरु भएको थियो। मतगणना सुरु भएबाट नै वाम गठबन्धनका उम्मेद्वारहरूले लिड गरिरहेका छन्।
जस्तो त्यहाँ जुन हिसाबले अहिले मतगणना भइरहेको छ, कतिको छिटो भइरहेको छ त्यहाँ मतगणना?
स्थानीय तहको निर्वाचनको बेलाको मतपत्र अलि लामो भएको हुनाले गन्न झन्झटिलो भएको थियो, धेरै समय लागेको थियो भने यसपटकको मतपत्र पनि छोटो र उम्मेद्वार अनुसार मात्रै चुनाव चिन्ह भएकाले मतगणना छिटो भइरहेको छ।
यो हिसाबले त्यहाँ कहिलेसम्ममा अन्तिम नतिजा आउला?
भोलि साँझसम्ममा अन्तिम नतिजा आइसक्ने बताइएको छ।
हुन्छ, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो जुम्लाबाट सहकर्मी एलपी देवकोटा। उहाँले हामीलाई त्यहाँको पछिल्लो अपडेटबारे जानकारी गराउँदै हुनुहुन्थ्यो।
हामी निरन्तर अपडेटका क्रममा रहेका छौँ। विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीले हामीलाई त्यहाँबाट पछिल्लो ताजा अपडेट गराइरहनु भएको छ र हामी त्यहाँ लगभग कस्तो स्थिति छ त अहिले भनेर हामीले कुराकानी गरिरहेका छौँ हाम्रा संवाददाताको अनुसार। र एउटा सानो जानकारी म यहाँ गराउन चाहन्छु। अहिले काठमाडौँ जिल्लामा पनि मतगणना सुरु भइसकेको भनेर त्यहाँ रहनुभएका हाम्रा सहकर्मी रमेश दुलालले हामीलाई जानकारी दिनुभएको छ। काठमाडौँको सभागृह स्थित जहाँ मतगणना गरिने हो त्यहाँ चाहिँ मतगणना सुरु भयो। अब सबैजना मिलेर सर्वदलीय बैठक पनि सकाइसके र मतगणना सुरु भइसकेको भनेर हामीलाई जानकारी दिनुभएको छ। एउटा सल्यानको सानो जानकारी रहेको छ, डडेलधुराको, माफ गर्नुहोला, डडेलधुराको एउटा सानो जानकारी राख्न चाहन्छु। जिल्लाको भित्री मधेस अन्तर्गत पर्ने परशुराम नगरपालिकामा मतपेटिकालाई सदरमुकाम पुर्याउने क्रममा चाहिँ बाटोमा सामान्य बम विस्फोट भएको भन्ने खबर छ। यद्यपि त्यसबाट कुनै पनि क्षति भन्ने भएको छैन र जिल्ला प्रहरी कार्यालयका प्रमुख चक्रराज जोशीका अनुसार जोगबुडा बुडर सडक खण्डको कैनपानी भन्ने स्थानमा चाहिँ अज्ञात समूहले राखेको बम विस्फोट भएको हो। मतपेटिकालाई लिएर गाडीलाई मतपेटिका बोकेको गाडीलाई लक्षित गरी विस्फोटन गराइएको उहाँले जानकारी दिनुभएको छ। यद्यपि त्यसबाट कुनै पनि क्षति भएको छैन भनेर उहाँले आश्वस्त गराउनु भएको छ। बिहान 8:30 बजेको समयमा बम विस्फोट भएको हो र मतपेटिका बोकेर गएका गाडी पुग्नु अगाडि नै बम विस्फोट भएकाले पनि, गाडी पुग्नुभन्दा अगाडि त्यो ठाउँमा विस्फोट भएकाले पनि त्यसलाई चाहिँ खासै प्रभाव नपरेको त्यसबाट भनेर जानकारी दिनुभएको छ।